हजुरहरूको लागि चाहिँ मैले यस्तो खालको चाहिँ स्टोरेज बक्स पनि लिएर आएको छु। हेर्नुहोस् न, कस्तो मजाको है, टन्नै सामान अट्छ। धेरैभन्दा धेरै सामानहरू अटाउन सक्नुहुन्छ तपाईँले यस्तो यो स्टोरेज बक्समा है। कति धेरै सामान अट्ने चाहिँ हामीले बक्स लिएर आएको छौँ, हेर्नुहोस् न। अब तपाईँलाई चाहिँ म यसबाट खोलेर देखाइदिन्छु कति धेरै पिस चाहिँ सामान निस्किन्छ भनेर। यहाँनिर अगाडिपट्टि पनि चेन छ, अगाडिबाट निकाल्न सक्नुहुन्छ। माथिबाट चाहिँ तपाईँले यसमा लुगाहरू स्टोर गर्न सक्नुहुन्छ है। यसमा माथिबाट चाहिँ लुगाहरू चाहिँ स्टोर गर्ने ठाउँ रहेको छ यस्तो गरेर होइन। अनि यो बक्स चाहिँ यति राम्रो छ कि तपाईँहरूले कुरै नगर्नुहोस् कि। लाइक तपाईँले चाहिँ हुन्छ नि मेचहरूमा लुगाहरू राखिरहनु भएको छ, लुगाहरूलाई चाहिँ झुन्डाएर राख्नु भएको छ भित्ताहरूतिर भनेदेखि पनि यस्तो यो बक्स लिनुभयो भने चाहिँ तपाईँको लुगाहरू पनि सफा रहन्छ कि। बाहिरै भयो भने त धुलोहरू लाग्ने त्यस्तो हुन्छ भनेदेखि यस्तो बक्समा हालिदिनुहोस् कि। डेली अफिस जाँदा लगाउने लुगाहरूदेखि लिएर होइन, मर्निङ वाकहरू लगाउने लुगाहरू चाहिँ हामी छरीबरी पारेर राखेको हुन्छौँ। त्यस्तोलाई चाहिँ यसमा चट्ट लाएर पट्याएर राख्न सक्नुहुन्छ, भित्ताभरि टाँगेर होइन, एउटा मेचभरि भरि भरि लुगाई लुगा लुगै लुगा राखेको हुन्छ, त्योभन्दा पनि यस्तो गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ मैले अस्ति न चाहिँ घरमा चाहिँ अब जाडो महिनाको लुगाहरू चाहिँ थन्काउने बेला भइसकेको थियो। अनि मेरो मामुले चाहिँ लाइक अब के होइन, जति गरे पनि तेरो लुगा त कति कति मेरो यो ब्ल्याङ्केटहरू थन्काउनै सकेन भनेर चाहिँ कराइरहनु भएको थियो कि। अनि मैले चाहिँ अफिसबाट यस्तो चाहिँ तिनवटा जति लिएर गइदिएको थिएँ होइन। अनि मजासँग अटाएको छ कि। अब यो बिना चाहिँ ब्ल्याङ्केटहरू पनि कस्तो ठुलो साइजको भइदिने, अनि त्यसपछि अटाउँदै नअटाउने, कति धेरै स्पेस ओगट्ने थियो भने यो बक्स लगिसकेपछि मजासँग ब्ल्याङ्केटहरू पनि अटेको छ। यसको चाहिँ प्राइस हो जम्मा 700 रुपियाँ है, 700 लेख्नुहोस् ल साथीहरू। यहाँ हेर्नुहोस्, अब तपाईँहरूले जादुका तिजोरी खुल्दैछ, यहाँ कति धेरै सामान अटेको छ हेर्नुहोस् है त। तपाईँले आफैले आफ्नै नजरले आफ्नै आँखाले हेर्नु। अब यहाँ हेर्नुहोस् है त, यहाँनिर चाहिँ वान पिस टावल है, 700 है। यसको टावल अटेको छ एउटा है, अनि त्यस्तै गरेर दुईटा टावल, तिनवटा टावल, चारवटासम्म टावल अट्यो है। त्यही पनि यो माइक्रोफाइबरको मोटो खालको वालामा। अब यसमा चाहिँ यो एउटा ब्ल्याङ्केट अटेको छ, वान ब्ल्याङ्केट है, 700 रुपियाँ है त। टु ब्ल्याङ्केट है, पोलारको ब्ल्याङ्केटहरू के यो चाहिँ तिनवटा ब्ल्याङ्केट होइन, अनि त्यस्तै गरेर चारवटा ब्ल्याङ्केट, अनि त्यस्तै गरेर हामीसँग चाहिँ पाँचवटा ब्ल्याङ्केट हेर्नुहोस् त, पाँचवटा यति थाक ब्ल्याङ्केट चाहिँ यसमा इजिली अकुपाई हुन्छ। यत्रो थाक ब्ल्याङ्केटहरू चाहिँ यसमा इजिली छिरिरहेको छ, इजीसँग चाहिँ मजासँग चाहिँ ओगटिरहेको छ है। राम्रो क्वालिटीको चाहिँ यो रहेको छ, जम्मा 700 रुपियाँ। तपाईँहरूलाई पनि आफ्नो ब्ल्याङ्केटहरू लुगाहरू कहाँ राख्ने कहाँ अटाउने भन्ने टेन्सन परेको छ भने अब यस्तो स्टोरेज बक्स लिनुहोस् है। हेर्दाखेरि पनि चिटिक्क देखिने, ठाउँ पनि मजासँग चाहिँ तपाईँले मिलाएर राख्ने खालको चाहिँ रहेको छ। जम्मा यसको प्राइस चाहिँ हो 700। साइड साइडमा हेर्नुहोस् त, यस्तो होल्डिङ पनि रहेको छ है त। सो म फेरि पनि यसभित्र हाल्दैछु, तपाईँहरूले पनि अर्डर प्लेस गर्दै गर्न सक्नुहुन्छ है। यसको लागि 700 लेख्नुहोस् अनि आफ्नो नम्बरलाई पनि ड्रप गरिदिनुहोस् है।